तर राम्रो फोटो नआत्तिनु न, अहिले खिचौँला क्या। फोटो अहिले खिचौँला क्या।
खानुपर्छ नि, टोपी लाउने
अलि राम्रोसँग मिलाउनु न।
27मा स्टार्ट भएको थियो र सेप्टेम्बर 3मा हामी काठमाडौँ आइपुग्यौँ र हाम्रो जर्नीमा के कस्ता कुराहरू भए र अब के हो भनेदेखि यो एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसनमा जुन नेपालले पहिलोपटक यो पोजिसन प्राप्त गरेको छ, भलिबल सङ्घ स्थापना भएको चाहिँ नियरली 50 इयर्स हुँदैछ र हाम्रो चाहिँ सिनियर जुन इमिडिएट पास्ट प्रेसिडेन्ट्सहरू लगायत पूर्व अध्यक्षहरू लगायतको जुन टिम थियो उहाँहरूले पनि आफ्नो तहतर्फबाट धेरै नै राम्रो काम गरेर जानुभएको छ। तर चाहिँ एबिसी बोर्ड एडमिनिस्ट्रेसनमा जानुको लागि एउटा प्रक्रिया छ, एउटा प्रोसेस छ। त्यसको लागि त्यो प्रोसेस मलाई लाग्छ अहिलेको जुन प्रोसेस छ त्यो प्रोसेस पहिला पनि त्यही हुनुपर्छ र यसको लागि चाहिँ अलिकता चाहिँ हामीले जुन विगतमा 8-10 वर्षमा जुन काम गऱ्यौँ, जुन हाम्रो इन्टरनेसनल पर्फर्मेन्स रह्यो, जुन नेपाल भलिबल सङ्घले नेसनल इन्टरनेसनल रूपमा हामीसँग डिस्पाइट हेभिङ लिमिटेड रिसोर्सेस जुन कामहरू हामीले गऱ्यौँ त्यसबाट चाहिँ काबामा हाम्रो चाहिँ एउटा स्ट्याम्प, एउटा चाहिँ छाप चाहिँ परेको थियो र त्यसको इम्प्याक्ट भनेको तपाईँहरूले देखिराख्नु भएको छ कि नेपाल भलिबल सङ्घले चाहिँ योभन्दा अगाडिको कार्यकालमा चाहिँ ट्रेजररको पद र चाहिँ अहिले चाहिँ काबाको चाहिँ vice president for South Asia हेर्ने गरिकन हामीले यो पद पाएका छौँ। भनेदेखि यो सबै कुराहरू किन प्राप्त भयो भन्दाखेरि नेपाल भलिबल सङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन हामीले चाहिँ प्रेजेन्टेसन दियौँ त्यो प्रेजेन्टेसन भनेको भलिबलका चाहिँ एक्टिभिटिजहरूलाई हामीले चाहिँ गऱ्यौँ, जुन चाहिँ भलिबललाई माया गर्ने हाम्रा चाहिँ तमाम दर्शकहरूले चाहिँ भलिबललाई हेर्न आइदिनु भयो र जुन मिडियाको साथीहरूले पनि भलिबललाई चाहिँ तपाईँको चाहिँ नम्बर 1 स्पोर्ट्सको दर्जामा राखिदिनु भयो। यो सबै कुराहरूले गर्दाखेरि यो अवस्थामा हामी पुगेका छौँ। The journey has started just now, but it is open for all. र भविष्यमा चाहिँ आउने साथीहरूलाई पनि यदि हामीले राम्रो काम गरेको खण्डमा नेपालले पहिलोपटक एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसनको ठाउँ पाएको छ, तर यो ठाउँ पाउनलाई त्यति सजिलो त रहेनछ। वास्तविक रूपले मैले इमान्दारी साथ भन्दाखेरि म त 2013 सालमा जब मनोज सर र म चाहिँ दुबईमा फर्स्ट टाइम एबिसीको 17औं साधारण सभामा भाग लिन गयौँ, त्यतिखेर चाहिँ फर्स्टमै मेरो चाहिँ त्यो भिजिट चाहिँ भलिबलको इन्टरनेसनल इभेन्ट्समा चाहिँ प्रोग्राममा चाहिँ त्यो फर्स्ट भिजिट पनि थियो र त्यतिखेर सरस्वती धेरै कुराहरू मैले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाल भलिबल सङ्घले यस्तो कुराहरू कहिले एचिभ गर्ने, हामी यो ठाउँमा कहिले पुग्ने भन्ने खालको just like a big dream for us. तर काम गर्दै जाँदाखेरि नथिङ is impossible, यो कुराहरू हामी तपाईँले सबैले बुझेका छौँ। किन भन्दाखेरिमा त्यसको ज्वलन्त उदाहरण भनेको नेपालको जुन अहिले ह्युमन रिसोर्सदेखि लिएर खेलाडीदेखि लिएर जुन ओभरअल डेभलपमेन्ट भइरहेछ यो कुराहरू हामीले प्राप्त गरिरहेछौँ। त्यसको प्रोसेस के रहेछ तपाईँको भन्दाखेरिमा एबिसी अफ बोर्ड एडमिनिस्ट्रेसन अथवा अफिसियल पदमा जानुको लागि सबैभन्दा ठुलो भनेको कुरा भनेको काम नै हो। त्यो काम भनेको के हो भन्दाखेरिमा हामीले चाहिँ आफ्नो गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा, प्रदेशमा, केन्द्रमा मात्रै काम गरेर हुँदैन। एफआइबीको एउटा स्लोगन के छ भन्दाखेरि यदि तिमीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो देशको पहिचान भलिबलको माध्यमबाट उजागर गर्दैनौ, तिमीहरू आफ्नो टिमहरू सहभागी गराउँदैनौ र इन्टरनेसनल एरियामा आफ्नो भलिबललाई एक्सपोज गर्दैनौ भनेदेखि you will be nowhere भन्ने कुरा जुन अहिलेको एफआइबीको चाहिँ प्रेसिडेन्ट हुन्छ डाक्टर एरिक रास्काको जुन एउटा स्लोगन छ त्यो स्लोगनलाई हामीले एउटा अक्षरश पालना पनि गर्यौँ। फिल आउट गर्नुपर्ने हुन्छ, चाहे त्यो कमिटिजहरूमा चाहिँ होस्, चाहे त्यो सब कमिटिजहरूमा होस्, चाहे त्यो प्रेसिडेन्टलाई होस्, सबैको डेट एउटै हुन्छ। नेपाल भलिबल सङ्घबाट मैले चाहिँ साथीहरूलाई भनेको पनि थिएँ कि सङ्घले यसपालि चाहिँ काबा त म चाहिँ त्यतिखेर पनि ट्रेजरर थिएँ, अहिले पनि ट्रेजरर नै छु र भाइस प्रेसिडेन्ट पनि छु र नेपाल भलिबल सङ्घले फर्स्ट टाइम चाहिँ एबिसी बोर्ड एडमिनिस्ट्रेसनमा चाहिँ हामी चाहिँ क्लेम गर्दैछौँ। त्यो क्लेम किन गर्दैछौँ भन्दाखेरिमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा जुन काबाको लागि काम गरेका छौँ त्यसले गर्दाखेरि हाम्रो एउटा हक पनि छ र हामी दावेदार पनि छौँ भन्ने सिलसिलामा अब चाहिँ त्यो एबिसी बोर्ड अफ एडमिनिस्ट्रेसनमा सबै कन्ट्रीहरू जान चाहन्छ, किनभने काबाको प्रेसिडेन्ट भनेको चाहिँ अटोमेटिकली स्वतः चाहिँ तपाईँको चाहिँ एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसन हुन्छ भनेदेखि तिनवटा सिटमा हामीले चाहिँ आफ्नो चाहिँ स्थान सेक्युर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब काबामा तपाईँले के गरिराख्नु भएको थाहा छैन, we do not know कि कुनै कन्ट्रीले काबाको लागि के कन्ट्रिब्युट गरिरहेछ थाहा छैन। तर जब एबिसीको इलेक्सन आउँछ, एफआइभीको इलेक्सन आउँछ भनेदेखिमा त्यहाँ चाहिँ तपाईँको एफआइभीको पनि इन्ट्रेस्ट हुँदो रहेछ, एबिसीको पनि इन्ट्रेस्ट हुँदो रहेछ। जसरी काबाको कन्ट्रिजहरूमा मोस्ट अफ the कन्ट्रिजहरूमा इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा चाहिँ सम्बन्धित कन्ट्रीको टिम सहभागिता हुन्छ र उसले एबिसीको टुर्नामेन्ट्सलाई सहयोग गरेको छ, एफआइभीको टुर्नामेन्ट्सलाई सहयोग छ भने त्यस्तो कन्ट्रीलाई एफआइभीबाट चाहिँ एबिसीले चाहिँ प्रोत्साहन दिँदो रहेछ। टसमस भएन, नेपाल टसमस भएन। किन टसमस भएन भन्दाखेरिमा इलेक्सनमा 4 महिना अगाडि क्यान्डिडेट निस्केपछि भोट एउटा आउन सक्छ, दुईवटा आउन सक्छ, पराजय हुनसक्छ, but there should be election in the democratic way भन्ने खालको जुन हाम्रो चाहिँ एउटा स्ट्रङ डिमान्ड थियो, त्यो डिमान्ड अनुसारले भोटिङ स्टार्ट प्रक्रिया भयो। र अभियसली काबामा हामी सबैभन्दा बढी काम गर्ने र काबाको नेसन्सहरूले हामीलाई मन पराएको हुनाले चाहिँ हाम्रो चाहिँ 14वटा भोटहरूमध्ये नेपालले 13वटा मत प्राप्त गर्यो। त्यस्तै प्रकारले चाहिँ अनि किर्गिस्तानले 12 मत प्राप्त गर्यो। इरान भनेको यो चाहिँ ठुलो अनर हो र यसले गर्दाखेरि मलाई के फिल भइरहेछ भन्दाखेरिमा म हेर्नुहोस् सम्मान लिन धेरै धेरै चाहिँ तपाईँको डराउने मान्छे, सम्मान लिन सजिलो छ, पुरस्कार थाप्न सजिलो छ। हेर्नुहोस् खेलाडीलाई त ठिकै हो, तर हामी पदाधिकारीलाई गाह्रो हुँदो रहेछ। हुन त हामी पनि खेलाडी भएर नै पदाधिकारी भएका हौँ, अझ यो ठाउँमा पुगेका छौँ, तर चाहिँ सम्मान कसैले सम्मान दिन्छ भन्दा त्यो सम्मानलाई आफूले पनि सम्मानपूर्वक त्यसलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ। अब मैले यसलाई कसरी रिटर्न गर्ने भन्दाखेरिमा भलिबल सङ्घको हाम्रो यो कार्य समितिले एकदमै राम्रो काम गरिरहेछ। All the people are doing great job. हाम्रो चाहिँ ऊ एडभाइजर सर यहाँ आउनु भएको छ, उहाँले राम्रो एक्सपिरियन्स सुनेर जानुभयो। उहाँ चाहिँ 1976को अन्तर्राष्ट्रिय चाहिँ टुर्नामेन्ट पाकिस्तानमा खेलेर आउनुभएको मान्छे, मनोरञ्जन सर चाहिँ एउटा चाहिँ अनुभवी मान्छे, lovable person, everybody loves him very much. र मलाई आज जुन ठाउँमा म यहाँ छु उहाँको पनि ठुलो योगदान छ। Please put him big hands for him. काम गरेर देखाउनु पर्यो। अब काम गरेर देखाउनु भनेको के हो भन्दाखेरि एबिसी बोर्ड अफ एडमिनिस्ट्रेसनमा नेपालले यो पोजिसन पाएको हुनाले अहिलेसम्म नेपालले एबिसीको टुर्नामेन्ट्सहरू खेलेको छैन। काबाको tournaments we are doing pretty well, धेरै राम्रो गरिरहेको छौँ। र नेपाल भलिबल सङ्घको यो कार्य समितिको बाँकी अवधि 2 वर्ष बाँकी छ र म चाहिँ एबिसीमा चाहिँ 4 वर्षको चाहिँ भर्खरै नियुक्त भएर चाहिँ 4 वर्ष 28सम्म चाहिँ बोर्ड मेम्बरमा छु। र नेपाल भलिबल सङ्घले 24को सबै क्यालेन्डर त एक्सनमा गइसक्यो, इम्प्लिमेन्टमा गइसक्यो। अहिले हामीले चाहिँ टिम इन्ट्री पनि गर्न सकेनौँ। नेपाल भलिबल सङ्घको यो कार्य समितिले 2025 र 2026मा हुने एबिसीको टुर्नामेन्ट्सहरूमा नेपालको वुमेन्स टिमलाई पठाउँछ। म चाहिँ अब हामी सबैको सोच, not only my, this is the slogan of Nepal Volleyball Association.
बुद्धि विवेक हो, तर जितेन्द्र बहादुर चन्दको पछाडिको जो टिम छ नेपाल भलिबल सङ्घ, नेपालका भलिबल लभर्सहरू, भलिबल लगानी गर्ने क्लबहरू, भूतपूर्व भलिबल सङ्घमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरू, स्वस्फूर्त रूपले भलिबललाई विकास गर्न लागिराख्नु भएको छ। त्यो सबैको बलमा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने भनाइराखेँ। यो वर्ष हामी सबैले राज्यका हरेक निकायहरू, आदरणीय काठमाडौँको महानगर प्रमुखज्यूले जग्गा खोजेर पुरै कवडल बनाइदिन्छु भनेको छ। सरकारले दिनु पऱ्यो नि त जग्गा, सरकार दिँदैन। त्यस कारण हामी यो वर्ष के गर्छौँ भने, यो वर्ष भन्नाले 82 साल असार मसान्त 32 गतेसम्म हामी सरकारका हरेक निकायमा चाहिँ हामीलाई जग्गा देऊ, प्रभु जग्गा बनिदेऊ, कबडल वन बनाइदेऊ, नभए कबडल बनाउने महानगरपालिका छन्, सामाजिक क्षेत्रमा लाग्ने अरू छन्। अध्यक्षज्यूको, आदरणीय अध्यक्षज्यूको भिजन अनुसार एबिसी र एफआइबिबीले 50% भन्दा बढीमा हामी कबडल बनाइदिन्छौँ, जग्गा खोजेर डिपिआर बनाएर पठाऊ भनेको छ।
साहसी नामै त जितेन्द्र, इन्द्रलाई सारा इन्द्रलाई जितेपछि अनिखेरि इन्द्र महाराजलाई पनि हराउन त्यस्ता व्यक्तिले आज विजय प्राप्त गर्नुभएको छ। बोर्ड अफ डाइरेक्टर एबिसीमा आउनुभएको छ। म त यसलाई सेकेन्डरी भन्छु, प्राइमरीमा पनि उहाँ पुग्नुहुन्छ, ठोक्नुहुन्छ। प्राइमरी यो त सेकेन्डरी, प्राइमरी जुन एफआइबिबीको सिट छ नि त्यहाँ पनि पुग्नुहुन्छ। त्यसैले फेरि एकचोटि ठोक्नुहोस् त, पुग्नै पर्छ। यसले हामीलाई अपर्च्युनिटी के आएको छ भने अब सबैलाई म सतर्क गराउन चाहन्छु है। आज हामी भेला भएको बेलामा म तथ्य र सत्य कुरा बोल्दैछु। अब हामी जति पनि भलिबल सङ्घका मान्छे छौँ नि, ढोका खुल्यो, अपर्च्युनिटी पायौँ, एबिसीमा छिर्ने, एफआइबिबीमा छिर्ने, तर तपाईँहरूले आफ्नो पुरुषार्थ देखाउनुपर्छ। हेर्नुहोस्, पुरुषार्थ नदेखाइ हुँदैन। त्यस्तै चाहिँ नि हाम्रो इन्टरनेसनल रेफ्रीहरू कतिजना छन्, उहाँहरूलाई पनि अपर्च्युनिटी छ। खोइ कहाँ जानु गौतम, इन्टरनेसनल अपर्च्युनिटी उहाँहरूले पनि प्रयास गर्नु पर्यो नि पाउनलाई, होइन? त्यस्तै कोचहरू, हाम्रो कोच कम्ती छन् र अब उनीहरूलाई पनि हामीले चाहिने अगाडि बढाउनु पर्छ। जानुहोस् तपाईँहरू पनि इन्टरनेसनल लेभलमा गएर जितेर आउनुहोस् न। त्यहाँ त आकाश खुला छ कि, जसरी प्लेन आकाशमा उड्छ नि एफआइबिबी, एबिसी त्यो आकाश हो, त्यहाँ खुला छ, तर आफ्नो देखाउन सक्नु पर्यो प्रतिभा। प्रतिभाको कदर उनीहरूले गर्छन्, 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 त्यो मैले देखेर भोगेर आएको है।